नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारीका लागि महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नहरू प्रस्तुत गर्ने क्रममा आज नरेन्द्र देवसँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञानहरू एकै ठाउँमा लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, तपाईहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईहरूले फेसबुक पेजबाट हेरिरहनु भएको छ भने पेज लाइक गर्न नबिर्सिनुहोला। त्यस्तै भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। यति जानकारी गराइसकेपछि आउँछौँ आजको विषयतर्फ। नरेन्द्र देव कसका छोरा थिए त? उदयदेवका छोरा थिए। उदयदेवका छोरा नरेन्द्र देव हुन्। तिब्बतमा शरण लिने लिच्छवी राजा को हुन् त? उदयदेव। तिब्बतमा शरण लिई बस्ने लिच्छवी राजा को थिए त? उदयदेव थिए। र उदयदेवलाई भाइ ध्रुवदेवले पदच्युत गरिसकेपछि चाहिँ उनी तिब्बतको शरणमा गएका थिए। उदयदेवलाई कसले पदच्युत गरेका थिए त? भाइ ध्रुवदेवले पदच्युत गरेका थिए। त्यस्तै प्रसिद्ध भद्रादिवासको निर्माण चाहिँ कसले गरेका थिए त? नरेन्द्रदेवले। नरेन्द्रदेवले भद्रादिवासबाट नै राज्य सञ्चालन गर्ने गर्दथे। त्यस्तै रातो मच्छिन्द्रनाथको रथयात्रा र भोटो जात्राको चलन चलाउने राजा चाहिँ को हुन् त? नरेन्द्रदेव हुन्। नरेन्द्रदेवले रातो मच्छिन्द्रनाथको रथयात्रा र भोटो जात्राको चलन चलाएका हुन्। त्यस्तै सेतो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ प्रताप मल्लले चलाएका हुन्। यसमा नझुकिनु होला, प्रताप मल्लले सेतो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन चलाएका हुन् भने रातो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन नरेन्द्रदेवले चलाएका हुन्। त्यस्तै भोटो जात्राको चलन पनि नरेन्द्रदेवले चलाएका हुन्। धेरैजसो जात्राहरूको प्रचलन गुणकामदेवले गरेको हुनाले चाहिँ यहाँ झुक्किन सकिन्छ। त्यसकारण चाहिँ याद गर्नुहोला, भोटो जात्राको चलन चाहिँ कसले चलाएका हुन् त? नरेन्द्रदेवले। त्यस्तै गाई जात्राको प्रचलन चाहिँ प्रताप मल्लले चलाएका हुन्। त्यस्तै सिंहासन शब्दको प्रचलन कुन राजाको पालादेखि आएको हो त? नरेन्द्रदेवको पालादेखि। सिंहासन शब्दको प्रचलन कसको पालादेखि चल्यो त? नरेन्द्रदेवको पालामा। र नरेन्द्रदेवको आसनमा चाहिँ सिंहको आकृति भएकाले सिंहासन शब्दको चाहिँ प्रचलन भएको चाहिँ मानिन्छ। त्यस्तै पण र पुराण नामक मुद्राको प्रचलन चाहिँ कसले चलाएका हुन् त? नरेन्द्रदेवले। पण र पुराण चाहिँ कसले प्रचलनमा ल्याएका मुद्राहरू हुन् त? नरेन्द्रदेवले प्रचलनमा ल्याएका मुद्राहरू हुन्। त्यस्तै एक पुराणमा कति पण हुन्थ्यो? 16 पण हुन्थ्यो। एक पुराणमा 16 पण हुन्थ्यो। जस्तै एक रुपियाँमा 100 पैसा हुन्छ भने जस्तै एक पुराणमा कति पण हुन्थ्यो त? 16 पण हुन्थ्यो। 16 पण बराबर चाहिँ कति हुन्छ त? एक पुराण हुन्थ्यो। त्यस्तै लिच्छवीकालीन राजाहरूमा मानदेव र अंशुवर्मापछि तेर्सो शक्तिशाली राजा चाहिँ कसलाई मानिन्छ त? नरेन्द्रदेवलाई। लिच्छवीकालीन राजाहरूमध्ये मानदेव र अंशुवर्मापछिको तेर्सो शक्तिशाली राजा कसलाई मानिन्छ? नरेन्द्रदेवलाई। त्यस्तै मल्लकालका शक्तिशाली राजा भनेर चाहिँ कसलाई भनिन्थ्यो त? प्रताप मल्ललाई। मल्लकालका शक्तिशाली राजा प्रताप मल्ल र लिच्छवीकालीन राजाहरूमा मानदेव र अंशुवर्मापछिका तेर्सो शक्तिशाली राजाको नरेन्द्रदेव। त्यस्तै नेपालमा द्वैत शासनको सुरुवात चाहिँ कसको पालामा भएको हो त? ध्रुवदेवको पालामा। ध्रुवदेव चाहिँ को थिए त? शिवदेवका छोरा, उदयदेवका भाइ थिए। त्यस्तै ध्रुवदेवको पालामा कसले द्वैत शासन सञ्चालन गरेका थिए त? ध्रुवदेव र जिष्णुगुप्तले द्वैत शासन सञ्चालन गरेका थिए। भने द्वैत शासनको अन्त्य चाहिँ कसको पालामा भयो त? नरेन्द्रदेवको पालामा नेपालमा द्वैत शासनको अन्त्य भयो। त्यसै अंशुवर्मा पछिका राजा उदयदेवले कति वर्ष शासन चलाएका थिए त? 3 वर्ष। विक्रम सम्वत 678 देखि 681 सम्म चाहिँ उनले राज्य सञ्चालन गरेका थिए। त्यस्तै उदयदेवलाई चाहिँ कसले पदच्युत गरेका थिए त? ध्रुवदेवले पदच्युत गरेका थिए। र कसको पालामा नेपालमा द्वैत शासन व्यवस्थाको अन्त्य भयो? नरेन्द्रदेवको पालामा। र झ्यालमा बुट्टा राख्ने प्रचलन चाहिँ कसले चलाएका हुन् त? नरेन्द्रदेवले चलाएका हुन्। त्यस्तै लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर कुन लिच्छवीकालीन राजालाई चिनिन्छ? नरेन्द्रदेवलाई। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर चिनिने लिच्छवी राजा अथवा राजा को हुन् त? नरेन्द्रदेव। त्यस्तै नरेन्द्रदेवले कसको सहयोगमा गुमेको राज्य फिर्ता ल्याएका थिए त? तिब्बतको सहयोगमा चाहिँ। उदयदेवलाई चाहिँ भाइ ध्रुवदेवले पदच्युत गरिसकेपछि उदयदेव तिब्बतको शरणमा गएका थिए र नरेन्द्रदेवले पनि तिब्बतको सहयोगमा चाहिँ गुमेको राज्य फिर्ता लिएका थिए। त्यस्तै बाबुको पालामा गुमेको राज्य तिब्बतको सहयोगमा फिर्ता गर्ने राजा चाहिँ को हुन् त? नरेन्द्रदेव हुन्। त्यस्तै तिब्बतमा शरण लिई बस्ने लिच्छवी राजा को हुन्? उदयदेव। उदयदेव नरेन्द्रदेवका बाबु उदयदेवलाई चाहिँ ध्रुवदेवले पदच्युत गरेका थिए। त्यस्तै उदयदेवलाई ध्रुवदेवले सत्ताच्युत गरिसकेपछि उदयदेव चाहिँ कहाँ गएका थिए त? तिब्बतमा शरण लिएर बसेका थिए। र महाराज धीराज परम भट्टारकको उपाधि धारण गर्ने अथवा उपाधि प्राप्त गर्ने राजा चाहिँ को हुन् त? नरेन्द्रदेव। महाराज धीराज परम भट्टारक भनेर चाहिँ कसलाई चिनिन्छ? नरेन्द्रदेवलाई चिनिन्छ। उनले उक्त पदवी धारण गरेका थिए। त्यस्तै भोटो जात्राको चलन कसले चलाएका हुन् त? नरेन्द्रदेवले चलाएका हुन्। साथीहरू, तपाईँलाई कस्तो लाग्यो आजको प्रस्तुति? र नरेन्द्र देवसँग सम्बन्धित जे जति कुराहरू हामीले पढ्यौँ त्यसलाई चाहिँ एकचोटि फेरि सरस्वती सम्झ्यौँ। लिच्छवीकालीन राजाहरूमध्ये मानदेव र अंशुवर्मापछि तेस्रो शक्तिशाली राजा चाहिँ नरेन्द्र देव हुन्। लिच्छवीकालीन राजाहरूमध्ये तेस्रो शक्तिशाली राजा नरेन्द्र देव र मल्लकालका शक्तिशाली राजा चाहिँ को थिए त? प्रताप मल्ल। त्यस्तै नरेन्द्र देव कसका छोरा थिए? उदयदेवका छोरा थिए र उदयदेव तिब्बतमा शरण लिएर बसेका थिए। किन त भन्दाखेरि उदयदेवलाई भाइ ध्रुवदेवले सत्ताच्युत गरिसकेपछि तिब्बतमा शरण लिएर बसेका थिए। त्यस्तै भद्रादिवासको निर्माण र रातो मच्छिन्द्रनाथको रथयात्रा र भोटो जात्राको चलन कसले चलाएका थिए त? नरेन्द्र देवले। भद्रादिवासको निर्माण गरे, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाए, भोटो जात्राको चलन चलाए। सिंहासन शब्दको प्रचलन पनि नरेन्द्रदेवको पालामा भयो। त्यस्तै पण र पुराण नामक मुद्राको प्रचलन पनि नरेन्द्रदेवले गरेका थिए। भने एक पुराणमा कति पण हुन्थ्यो त? 16 पण हुन्थ्यो। त्यस्तै झ्यालमा बुट्टा राख्ने चलन पनि कसले चलाएका हुन् त? नरेन्द्रदेवले। र लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर नरेन्द्रदेवलाई चिनिन्छ भने महाराज धीराज परम भट्टारकको उपाधि धारण गर्ने राजा पनि को हुन् त? नरेन्द्रदेव हुन्। त्यस्तै नेपालमा द्वैत शासनको सुरुवात कसको पालामा भएको थियो? ध्रुवदेवको पालामा। भने नेपालमा द्वैत शासनको अन्त्य चाहिँ कसको पालामा भयो त? नरेन्द्रदेवको पालामा। साथीहरू, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै तपाईँ युट्युब च्यानलबाट हेरिरहनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै तपाईँ फेसबुक पेजबाट हेरिरहनु भएको छ भने पेजलाई लाइक गर्न नबिर्सनुहोला। त्यस्तै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन लोकसेवा ज्ञानलाई चाहिँ तपाईँले प्ले स्टोरबाट डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट डाउनलोड गरेर पनि तपाईँले पढ्न सक्नुहुनेछ। धन्यवाद।